अब यो सप्तम भाव भनेको पत्नी भाव पनि हो, डेली बेसिसको पैसा कलेक्सन गर्ने भाव पनि त्यही हो। त्यहाँ आएर मङ्गल बसे यहाँको चाहिँ।
कुरा बाजियो नि हाम्रो यता गुरुदेवले चाहिँ भन्नुभयो बाबुलाई धेरै फाइदा आमालाई कम फाइदा भन्नुभयो, तपाईँले भन्नुभयो आमालाई बढी फाइदा बाबुलाई कम फाइदा भन्नुभयो।
शुक्र भनेको धन भावमा गएर बसेका छन्। अझै मान्ने हो भनेदेखि त आमालाई बढी फाइदा, त्यसको तुलनामा 100% आमालाई फाइदा हो भने 99% बाबुलाई फाइदा हो।
त्यही त आमा
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। महाकुलुङ टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
गुरुको प्रसिद्धि भनेको हस्तरेखा र सामुद्रिक शास्त्रमा छ।
हजुर हजुर हजुर
कुण्डली पनि राम्रो छ, हेर्नुहुन्छ गुरु चिन्तामणि पोखरेलजी हुनुहुन्छ। म तपाईँलाई स्क्रिनसट गरेर ल्याउनुहोस् भन्नुभएको थियो।
हजुर
एउटा कुरा ख्याल रहोस्, बिल गेट्स जतिखेर संसारको सबभन्दा धनी मानिस थिए, उहाँहरू दुवैले त्यतिखेर विश्लेषण गरेर बिल गेट्सको अवस्था खस्किन्छ भनेर भन्नुभएको थियो। डाँफे टिभीमा गएर अहिले पनि 3 वर्ष अगाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र म अलिकति यहाँलाई फोटोहरू देखाउँछु।
हजुर
यहाँले चाहिँ उहाँ फेरि कुनै अर्जुन छेत्री जस्तो फन्डा मचाउने होइन है, उहाँ पढेर बौद्धिक हिसाबले पारङ्गत भएको, सायद सोमगुरुकै भाषामा हस्तरेखा र सामुद्रिक शास्त्रमा उहाँ नेपालकै राम्रो हुनुहुन्छ होइन,
उहाँ एउटा के भनेदेखि कुनै पनि व्यक्तिले हावाको तरिकामा नाम चलेको छ उहाँ यस्तो भनेर भन्नुभन्दा पनि उहाँ हस्तरेखा पढाउनुहुन्छ र ज्योतिषशास्त्रको पनि ज्ञान छ, हस्तरेखाको पनि ज्ञान छ र एउटा उच्च व्यक्ति हुनुहुन्छ।
ज्योतिष परिषदमा हुनुहुन्छ।
त्यस कारणले गर्दा उहाँले जे भन्नुहुन्छ त्यो कुनै पनि व्यक्तिले यो गलत हो भन्ने ठाउँ उहाँले दिनुहुन्न।
कुण्डलीको व्याख्या गुरुदेवले गर्नुभयो, त्यसमा सहमति नै छ यहाँहरूको एकदमै।
हजुर छ।
अब
त्यही आधार त म कुण्डलीको यसमा पनि लिन्छु, फेस रिडिङमा पनि।
हजुर ल यो फेस हेरिदिउँ, सचिन बाबुको यो चेहरा तपाईँहरूले खिच्नु होला।
र हजुर होइन, पहिला क्यामेराले खिचोस्, त्यसपछि म व्याख्या गर्छु।
होइन ठिक छ, अब गुरुदेवले हेर्दा हुन्छ।
गुरुदेव ल चेहराको आधारमा भन्नुहोस्, खिस्सा हाँस्नु भएको छ, दन्त देखिएको छ, दन्त लहर अनारको दाना जस्तो, निधार तालु कपाल हेरेर व्याख्या गर्नुहोस्।
अब सबैभन्दा ठुलो कुरा त यहाँको यो घाँटीभन्दा माथिल्लो भाग एकदम भयलाग्दो, राजा महाराजाको जस्तो भरिलो छ, कान पनि त्यस्तै किसिमका छन् महात्मा बुद्धका जस्ता।
अलिक ठुलो शब्द आवाज
र सबभन्दा ठुलो कुरा यहाँको चाहिँ के भने यो नाकबाट लिएर यो ओठको चाहिँ जति लामो हुन्छ भाग त्यसले अलिकति प्रसिद्धि दिन्छ। अर्को कुरा अब यो कानका यतातिर चाहिँ यो भाग उठेको छ भन्नु भनेदेखि मान्छे धनाढ्य हुन्छ, दबेको छ पिच्किएको छ भने त्यसलाई दरिद्र योग लाग्छ, केमद्रुम योग भन्छ हाम्रो ज्योतिषमा। अनि अब यहाँको मैले यसो हात हेर्दाखेरि यहाँको बृहस्पतिको अङ्गुली, यो अङ्गुलीलाई बृहस्पतिको अङ्गुली भन्छ, यो लामो छ। यसमा कमन सेन्स र कमान्डिङ पावर उच्च ओहदामा चाहिँ जाने बाटो खुलाइदिने गरेर हो यो। त्यसो भएको हुँदाखेरि वर्तमानमा अब उहाँको यो कुण्डली पनि मेरो हातमा छ, ठ्याक्कै बाणी भावमा गएर भाग्यको मालिक शुक्र उच्चको भएर बसेका छन् भोलिको प्रभावले। अब त्यो इष्टकुटुम्बको र बाणीको चाहिँ जुन बृहस्पति हो ग्रह, त्यो गएर भोकल यो श्वास नलीको चाहिँ उसमा भागमा गएर बसेको हुँदाखेरि गायन तथा नाच्ने कला उनको अलिकति बोल्यो भने पनि मान्छे हाँस्ने चाहिँ त्यो बृहस्पति र शुक्रको कम्बिनेसनले दिएको हो।
मेरो जस्तै रहेछ के अरे
अब उहाँको हाइट किन बढेन भन्ने कुरामा त वास्तविक चाहिँ उहाँहरूको मातापिताले कुण्डली लिएर आउनुहुन्छ भने गुरु हामी गुरुद्वय बसेर चाहिँ व्याख्या गरेपछि त्यसको हामीले एक्सरे गरेर रेसा रेसा केलाएर चाहिँ व्याख्या गर्छौँ। वर्तमानमा अहिले भर्खरलाई गुरुले जो भन्नुभयो त्यसमा सहमति जनाउँदै अब कुण्डली कति मिलेको छ भन्नु भनेदेखि स्थिर लग्न, मान्छे चाहिँ के भने आफ्नो ध्येयबाट टसको मस नहुने, अनि कर्कट राशि, कर्कट राशि भनेको एकदम मोस्ट चेन्जेबल, चञ्चल, त्यसो भएको हुनाले उहाँ चञ्चल हुनुहुन्छ, तर आफ्नो ध्येयलाई नछोडिकन बोलीको भावले र शरीरको मुभमेन्टको मिलाएर जाने गर्ने भावले उहाँले अथाह पैसा कमाउनुहुन्छ। आमालाई पीडा किन भयो भने आमाको चाहिँ गर्भ काखमा केतु गएर गएर बसेको छ, उहाँलाई प्रसव पीडा पनि भयो होला अलि धेरै नै जन्माउने बेलामा।
जन्माउने बेलामा।
तर उहाँ जन्मेपछि 18 महिनाभित्रमा उहाँलाई चाहिँ अलिकति आर्थिक लाभ यो सचिनको कारणले भएकै देखिन्छ र पछि 16.5 देखि 18 वर्षमा पनि पितालाई हुने नै छ। अरू बाँकी चाहिँ के छ, माताको चाहिँ घरमा माताको भावमा केतु, पिताको घरमा राहु। राहु भनेको कस्तो भने सूर्य उदाउने बेलामा राहुको छाया पश्चिममा पर्छ। अब त्यो सूर्य तलबाट यसरी हेर्दाखेरि एउटा सानो 5 फुटको मान्छेको पनि 50 फिट माथिको हाइटको छाया बनिदिन्छ। अहिले सचिनलाई त्यस्तै चाहिँ के भन्नु भनेदेखि अब कसरी भयो यो, अचम्मै। अब उनी राजाभन्दा पनि अझ चाहिँ प्रिय भएको अवस्था छ अहिले भ्युज हेर्दाखेरि उहाँको चाहिँ।
भ्युजले मात्रै फ्री हुन्छ र गुरुदेव?
अनि यसको व्याख्या गर्न नलगाउनु न, उहाँले शास्त्र सम्मत गर्नुहुन्छ,
अब मलाई नअल्मलाउनुहोस्, मैले भन्न खोजेको कुरा के हो भन्नुभएदेखि अहिले जनताको यति प्रिय छन्, जनमानसमा यति छाएका छन्, के कारणले छाए कसैलाई पनि थाहा छैन।
यो राजनीतिक व्याख्या होइन के,
तर राहुको कुरा के हुन्छ भने त्यो अनलिमिटेड चाहिँ फ्लक्चुएट गर्ने ग्रह हो कि त्यो, यो उल्टो हिँड्छ। यदि हजुरले उसको पछाडि बत्ती बालिदिनुहुन्छ भने छाया अगाडि पर्छ, यो त सार्वभौम सत्य नै हो। अब उसको यदि अगाडि चाहिँ बत्ती बालिदिनुहुन्छ भने उसको छाया पछि पर्छ, तल बत्ती छ भने छाया माथि हुन्छ। अब अहिले हाम्रो चाहिँ सूर्य टाउकाको माथि हुँदाखेरि छाया हाम्रो चाहिँ विलिन हुन्छ अथवा न्यून हुन्छ छाया। अब अहिले राहु भनेको के हो भन्नुभएदेखि शनिवत राहु, मङ्गलवत केतु भन्छन्। राहु उहाँको कर्म क्षेत्रमा गएर बसेको छ, शनिको चाहिँ सिपाही हो। त्यसो भएको हुनाले अत्यधिक उहाँको प्रसिद्धि बढाएको छ। तर यो हमेसा रहँदैन, दिनपछि रात, रातपछि दिन, पूर्णिमापछि फेरि अमावस्या आए जस्तै फ्लक्चुएट त भइ नै रहन्छ। तर एकचोटि भाइरल भइसकेको व्यक्ति दुनियाँको मानस पटलबाट बिल्कुलै चाहिँ त्यो हटेर जान्छ भन्ने कुरा होइन। अब उहाँको कहिले अलिकति बढोत्तरी होला, केही अलिक तल होला, तर उहाँमा हमेसा न्युजमा रहिरहनुहुन्छ आजीवन।
यता नै हेर्नु न,
अच्छा, अर्को कुरा, सूर्य द्वादशमा गए हाई थटका व्यक्ति छन् यिनी, सप्तम उच्च विचार।
उच्च विचार।
अब यो सप्तम भाव भनेको पत्नी भाव पनि हो, डेली बेसिसको पैसा कलेक्सन गर्ने भाव पनि त्यही हो। त्यहाँ आएर मङ्गल बसे, यहाँको चाहिँ मालिक द्वादशमा गएर बसे, देश विदेशको चाहिँ के भन्नु भनेदेखि प्रसिद्धि पनि उनलाई मिल्छ उच्च विचारको कारणले। अब वाणीका कारक बुध, भोकलका कारक बुध, यिनको बोली सुन्दा बित्तिकै मान्छेलाई चाहिँ कता कता यो प्रति दया टिस जागेर आउने बेला चलिरहेछ। कारण किन भन्नु भनेदेखि भाग्यको मालिक धनभावमा, इष्टकुटुम्ब भावमा उच्चको, लग्नको मालिक भाग्यभावमा उच्चको, अनि त्यसपछि बृहस्पति जो कि चाहिँ वाणीका कारक हुन्, भोकलमा गएर बसे, यिनको बोली सुन्दा मान्छे मोहित हुन्छ। त्यसकारणले यिनको प्रसिद्धि कहिले घट्दैन। यिनमा कमान्डिङ पावर पनि छ, अलिकति कमन सेन्स छ।
मैले फेरि त्यही साझा प्रश्न राखेँ, गुरुले पनि भन्नुभयो जस्तो शिक्षामा कमी आयो, पिता अनि माताबाट टाढिएको त व्याख्या गर्नुभयो, पिताले उनको कमाइमा राज गरिरहेका छन् अनि पारिवारिक सुख त्यति मिलेन, तर प्रसिद्धि एकदमै मेरोभन्दा पनि ज्यादा भयो, चरमचोलीमा पुग्यो होइन। त्यसकारण यी कुराहरू जस्तो यो उनको औँलाको आधारमा, निधारको आधारमा, कपालको आँखाको आधारमा पनि यहाँले व्याख्या गर्नुहुन्छ र यो सबै कुराहरू र अर्को कुरा स्वास्थ्य अवस्थाको बारेमा पनि व्याख्या गर्नुभयो भनेपछि यसलाई फेरि एकमुष्ट व्याख्या गरिदिनुहोस्।
हजुर हजुर, अलिकति यिनलाई चिसाको प्रकोप हुनसक्छ, किनभने जलराशिमा चन्द्रमा आफ्नो घरका बलियो भए पनि रोग स्थानमा बसेको कारणले। अनि त्यसपछि अब राहुको डाइरेक्ट दृष्टि यहाँ परिरहेछ, 7 8 9 अथवा यताबाट गर्ने पनि उताबाट गर्ने पनि पञ्चम या नवम चाहिँ दृष्टिले भेट्छ। अर्को कुरा अभावले स्वभाव बिगारेर आजभन्दा पहिला आमा बुबाको चाहिँ अब त्यो अलग अलग हुने दुनियाँभरिको कुरा भएको थियो। अब सचिनले पैसा छापेपछि दुवैजनाले चाहिँ अब सोर्नको लागि यिनको जो डिभोर्स भएको छ के छ, यिनीहरू पनि धेरै नजिक आउँछन् र भोलिका दिनमा यिनको अब आमालाई भन्दा पितालाई नै फाइदा बढी हुन्छ सर।
ए
किनभने शनिवत राहु भनेको छ, पिताको घरमा राहु बसेको छ, यसले शनिले जे भन्यो त्यही गर्ने हो।
पिताको लागि त सुनको अन्डा दिने कुखुरा नै साबित भयो नि।
अब कुखुराकै पोल्ट्री फार्मै भयो।
गुरुदेव,
हजुर,
हजुर
मैले तपाईँलाई थोरै प्रश्न राख्न चाहेँ। तपाईँले पितालाई फाइदा हुन्छ भन्नुभयो होइन, के छ यो पिताको बानी व्यवहार स्वभाव अलि रुखो खाले छ भन्ने खाले पनि मिडियाहरूमा धेरै आइरहेका छन्, त्यो कारणले गर्दा सचिन बाबुलाई केही घाटा चाहिँ हुन्छ कि हुँदैन बाबुको बानीले गर्दा अब आउने दिनहरूमा?
राख्नु। हजुर होइन, यो छ। अब सचिन बाबुको परम भावमा गएर चाहिँ राहु बसेको छ, त्यहाँको चाहिँ जुन लर्ड हो त्यो आएर चाहिँ उनको डेली बेसिसको पैसा कलेक्सन गर्ने ठाउँमा बसेको छ।
यता नै हेरिदिनु।
हजुर
त्यसो भएको हुनाले पिता रुख हुने भन्ने कुरा त अग्नि राशिको चाहिँ स्वामी अग्नि राशिमा बस्दाखेरि उग्रता त हुन्छ नै। अब त्यस्तो त्यो हेर्नुहोस्, दुध दिने गाईको एक लात्ती पनि मान्छेले सहन्छ कि।
हजुर,
त्यसो भएको हुनाले सचिनलाई त उनीहरूले कसरी अब आमा र बुवाले चाहिँ
कामधेनु गाई जस्तो भयो,
कामधेनु गाई जस्तो उनलाई दुख्नको लागि भए पनि सेवा गर्छन्, माया दिन्छन्, त्यस्तो कुराहरू हुन्छ।
कल्पवृक्ष जस्तो। ल अब अन्तिममा हामी धेरै लामो बातचित गर्दैनौँ, फेरि यसको पार्ट 2 पनि बनाउला। गुरुदेव छुटफुटका कुराहरू प्रश्नसहित।
एउटा प्रश्न गर्छु म। एउटा प्रश्न चाहिँ अब सचिनको अब यो हाइट दिन प्रतिदिन उसको चर्चा बढिरहेछ, कतिसम्म चाहिँ बन्न सक्छ, देशको के बन्न सक्छ, प्रधानमन्त्री वा त्यस्तै ठुलै मान्छे बन्न सक्छ, त्यस्तो केही छ?
यो दशा अन्तर्दशामा जानुहोस्,
अब यो के छ भनेदेखि विशेष गरेर कुन क्षेत्रबाट जाने भन्ने हुन्छ। जब 10 वर्ष 8 महिना सम्बन्धित व्यक्तिको उमेर पुगुन्जेलसम्म त्यहाँ बृहस्पतिको पूर्ण बल रहिरहन्छ। बृहस्पतिको रहेसम्म ज्ञान, मान, इज्जत यो बढिरहन्छ, अझै बढ्ने क्रममा छ। त्यसपछि के छ, बुध भनेको भद्रिका हो, त्यो बाणीसँग सम्बन्ध हो। त्यसको समय कति छ, 2081 भनेको छ, अहिले 78 चल्दैछ, अझै त्यो पनि 2-3 वर्षलाई बाँकी नै छ। त्यसपछि के आउँछन्, उल्काको समय आउँछ। उल्काको समय केही समय आफ्नो मान प्रतिष्ठासँग क्रमश जाँदै गर्दा पनि थोरै रोकावट आयो भने भोलि आउने दिन फेरि सिद्धाको समय आउँदैछ। सिद्धाको समय भनेको जुन ग्रहले उहाँको बाणी भावमा बसेर जुन ग्रहले साथ दिएको छ, उच्च ग्रह शुक्र छ, त्यसको पालो सिद्धाको समय आउँदा सिद्धा भनेको कस्तो भने तपाईँलाई बृहस्पतिको समय छ, शुभ ग्रहको समय छ, सिद्धाको समय छ भने सिद्धाको समयमा ढुङ्गामाथि धान रोप्यो भने पनि फल्छ भनिन्छ। तपाईँले केही दुई पाइला चाल्नु पर्दैन, तपाईँले बोल्दा, तपाईँले इसारा गर्दा पनि काम बनिन्छ भनिन्छ।
यो आँखा निधार विश्लेषण अलिकति गरिदिनु न कपाल
कति हामीलाई के हुन्छ भने उल्का जस्ता ग्रहहरूमा, अप्ठ्यारा ग्रहहरूमा हामीले चाहेका कुरा पनि हुँदैनन्, वर्षौँ मिहिनेत गर्नुपर्छ, दुःख कष्ट गर्नुपर्छ।
दाँतको
तर तपाईँ हामी कसैलाई पनि सिद्धाको समय आयो, तपाईँको कुण्डलीमा शुक्र उच्च छ भने मान्नुहोला तपाईँको कार्य सफल। त्यस कारणले गर्दा
अहिले गुरुदेव अहिले पछिल्लो समय जुन विवाद चलिरहेको छ यो विवादले अझै केही समय लिन्छ या रोकिन्छ वा सुमसाम हुन्छ, के हुन्छ त्यो चाहिँ के देखिन्छ यसलाई?
यो कस्तो भने उहाँको भनेको दशम भावको जुन राहु भनिएको छ नि, राहु भनेको एउटा कस्तो अकस्मात, जसलाई अकस्मात शब्द प्रयोग गर्छौँ हामी, त्यो भनेको अकस्मात उठाइदिने अनि अकस्मात त्यो उठेको कुरालाई फेरि लगायत त्यहाँ ठाउँ त्यहाँबाट केही डाउन गर्ने परिस्थिति हुन्छ। त्यस कारणले गर्दा एकचोटि उठेका विवादहरू त्यो फेरि त्यो घटेर जाने हुन्छ, एकचोटि उठेको नामका कुराहरू, दामका कुराहरू केही घट्ने हुन्छ। त्यस कारणले गर्दा यो ग्रहले कर्मको माध्यमबाट तलमाथि चाहिँ गरिरहन्छ।
तलमाथि हुन्छ। धन्यवाद।
त्यस कारणले गर्दा
बृहस्पति चाहिँ आमासँग बस्छन् कि बाबुसँग बस्छन् त?
अब
धेरै विवाद पनि त भएको छ नि।
अब यो विशेषता के छ भनेदेखि उहाँको भनेको यो दुइटै पाटो भनेको अलिकति कमजोरी कमजोरी पाटो छ। किनभने मातृस्थान भनेको आमाको घरमा बसेको एउटा पापग्रही छ, पिताको घरमा बसेको पापग्रही छ। तर के छ भने अझै लाभ कसलाई छ त भन्दा विशेष गरेर भनेको लाभ भनेको यहाँ दुइटैलाई छ। जस्तै कर्म पिता भावको मालिक मङ्गल छन्, दशम भावमा छन्, आफ्नो घरबाट दशौँ भएर बसेका छन्, पिताजीलाई फाइदा। त्यसपछि भनेको अर्को पाटो के छ भने मातृभावको मालिक जुन शुक्र छन्, शुक्र भनेको धन भावमा गएर बसेका छन्, अझै मान्ने हो भनेदेखि त आमालाई बढी फाइदा, त्यसको तुलनामा 100% आमालाई फाइदा हो भने 99% बाबुलाई फाइदा हो,
त्यही त आमाकै प्रसिद्धि
कुरा एकछिन पुण्य
दुइटै फाइदै छ।
बढ्यो नि त,
सर एकछिन कुरा बाजियो नि। हाम्रो यता गुरुदेवले चाहिँ भन्नुभयो बाबुलाई धेरै फाइदा आमालाई कम फाइदा भन्नुभयो, तपाईँले भन्नुभयो आमालाई बढी फाइदा बाबुलाई कम फाइदा भन्नुभयो।
मैले त
अब जब ग्रह
कुरा बाजियो नि तपाईँहरू दुईजनाको।
प्रसव पीडाको बेलामा आमालाई कष्ट बढी भयो भन्ने कुरा भयो।
हजुर
पैसाको बारेमा त दुइटैले टिप्छन् पैसा भनेर भन्ने भयो। अब भोलि पैसा भएपछि अमेरिका लालान्, कोही विकसित राष्ट्रमा लालान्, उनको इलाज उपचार गर्लान्, उनको चाहिँ भोलिको दिनहरू राम्रो होला।
हजुर,
हामी त्यो पाटोमा जाउँ न।
होइन? यो विश्लेषण कोहीले धनको अर्थमा हुन्छ, काहीँ प्रसिद्धिको अर्थ। गुरुदेवले एउटा कुरा भन्न खोजिरहनु भएको छ यहाँ, उहाँको आँखा, तालु, यो आधारमा, दाँतको आधारमा अन्तिम व्याख्या हो यो।
त्यो पनि हुन्छ। अब यो बाबुको चाहिँ निधार
एकचोटि फोटो देखाइदिउँ सबैलाई।
सबै क्यामेरा अगाडि बिस्तारै घुमाइदिनु ल। हस् भयो
अलि भयो भयो नि।
निभ्यो रे।
भयो, नदेखिए नि हुन्छ, के फरक पर्दैन।
होइन, तै पनि त अब एउटा डेमो।
भयो भयो, दर्शकहरूलाई ढिलो हुन्छ, सुरु गरिदिनु।
ल
अब जसको निधार ठुलो हुन्छ ऊ भाग्यमानी हुन्छ भन्ने कुरा त हाम्रो यो युनिभर्सल ट्रुथ हो, यसमा कसैले नकार्ने कुरा भएन। यो बाबुको हेर्नुहोस्, यो निधार कति विशाल छ र यिनको चाहिँ त्यो कपालको चाहिँ भाग जसको आधी चाहिँ निधारसम्म आउँछ अलिकति उसलाई दुर्भाग्यशाली भनिन्छ।
हजुर,
यिनको चाहिँ के भन्नु भनेदेखि त्यो कपालको टुप्पा तल आएर कहाँबाट चाहिँ ढाकेको छ, आधी कपालले ढाक्दाखेरि पनि यिनको निधार ठुलै छ। एउटा कुरा यो अति शुभताको कुरा हो। दोस्रो कुरा आँखामा एक किसिमको मोहनी टाइपको चाहिँ हेराइ छ यो बाबुको, हेर्दै मान्छे चाहिँ दुःख हरण गर्ने टाइपको। अब रह्यो कुरा ऐनै मैले भनिहालेँ, यसको जति ग्याप रहन्छ अलि टाढा यतिसम्म आउँछ, उसले चाहिँ अलिकति प्रसिद्धि पाउँछ, कुल खानदानको नाम इज्जत मर्यादा गरिमा बढाउँछ भनेर भन्ने कुरा पनि मैले ऐ भनिसकेँ, अहिले पनि मैले पुनः दोहोऱ्याएँ। अर्को कुरा यो बाबुको कानमा राजयोग छ, गालामा राजयोग छ, त्यहाँबाट गएर यो भाग यहाँ चाहिँ नि फेस रिडिङको हिसाबले मकर राशि बस्छ, त्यो भाग पनि राम्रो छ। भोलिका दिनहरूमा यो मान्छेको विवाह पनि हुन्छ, सारा चिज छ। तर अब अहिले केही समय
विवाह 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 के छ, एउटा दुईवटा के हुने देखिन्छ? किनकि कलाकारहरूको धेरै चर्चित भएपछि धेरै पारिवारिक समस्या हुन्छन् भोलिका दिनमा।
विवाहबाट त्यति खुसी हुने छैन, किनभने त्यहाँको चाहिँ नि मङ्गल यहाँको चाहिँ नि के भन्नु भनेदेखि एउटा यो सूर्य द्वादशमा गएको र त्यहाँ आएर चाहिँ नि मङ्गल बसेको हुँदाखेरि विवाहपट्टिको त्यति सन्तुष्ट हुने छैन। धन, शरीरको मुभमेन्ट र बोलीका प्रभावले कमाउने प्रशस्त छ।
ल
देश विदेशको चाहिँ प्रसिद्धि पाउँछन् यिनले।
ल पुण्य सर, नेपाल
ल, धेरै धेरै धन्यवाद। हजुर,
भन्नुहोस् अन्तिममा के भन्न चाहनुहुन्छ? विश्लेषण सुन्नुभयो, गुरु दुवैजना गुरुहरूले विश्लेषण भन्नुभयो होइन?
अन्तिममा उहाँहरूले हजुर दुःख मेहनत गरेर यहाँसम्म आइदिएर हाम्रो निमन्त्रणा स्वीकार र म पुण्य गौतम लगायत तपाईँहरूलाई पनि एकदम धन्य बनाइदिनु भयो, सबैलाई खुसी बनाइदिनु भयो र यसको लागि उहाँहरूले विशेष मेहनत गर्नु परेको छ। यो कुण्डलीको व्याख्या विश्लेषण गर्न पण्डित एवं ज्योतिषी द्वय सोमप्रसाद नेपालज्यू र चिन्तामणि पोखरेलज्यूलाई हार्दिक धन्यवाद।